म त सरकार होइन नि त, म मन्त्री होइन। त्यो मन्त्रालयमा पनि जानु पर्यो, बुझ्नु पर्यो। अदालतले फैसला गरेको कुरा कहाँनिर त्रुटि गरेको छ त्यो बुझ्नु पर्यो।
त्यही त हाम्रो यो सारा पीडाको त प्रतिनिधि हजुर हो नि त, हजुरले नै गरेर उहाँ पहल गरेर यसलाई निकास दिनुपर्ने होला नि त।
ए भगवान, मैले के भन्दैछु त तपाईँ?
फेरि हाम्रै टाउकोमा पीडा हालिदिएर हजुर जान खोज्नु भएको, यसको निकास लिएर म जान्छु, तपाईँहरू ढुक्क रहनुहोस् भन्ने कि नभन्ने हजुरले?
अनि अहिले मैले के भनेँ तपाईँले रेकर्ड गर्नु भएको छ?
हामीले त त्यो पो आश गरेर भोट हालेको त हजुर।
होइन, भन्नुभयो, भन्ने हुन्छ कि तपाईँले।
मैले भनेको छु कि छुइनँ?
निकास चाहियो क्या हजुर, हामीलाई निकास चाहियो।
निकास भनेर मैले तपाईँलाई अहिले दिन सक्छु त?
के
निकास भनेको हामी जानु पर्यो नि त, प्रोसेसमा, प्रक्रियामा जानु पर्यो नि त।
दिदी तपाईँले नि, तपाईँ हजुर निर्वाचित हुनुभयो, हामीले पुराना दलहरू सुन्नु अलिकति, पुराना दल जस्तै यसलाई पनि त्यसरी नै सबैलाई ढोक्दै जाने हो कि?
होइन, तपाईँलाई सबैतिर जानु, अदालत पनि जानुपर्छ। तपाईँहरू अदालत जानुभयो कि भएन? जानुभयो नि त। अदालतमा तपाईँहरूको प्रक्रिया अदालतमा होइन नि त। अदालत जहिले सम्मानित हुन्छ न्यायालय। त्यसकारण मैले अदालतको अगेन्स्टमा बोल्न मिल्दैन, तर अदालतले अन्याय गरेछ भने हामीले त्यसलाई रिट गर्न मिल्छ। अनि अर्को यहाँ सुन्नुहोस्, अदालतमा हामीले रिट गर्न मिल्छ, त्यहाँ पनि जाउँला होइन, केमा त्रुटि भएको रहेछ र हामीले सम्बन्धित मन्त्रालयमा जाउँला, प्रधानमन्त्रीलाई गएर भेटौँला निकासको लागि।
अदालतले
त्यो भनेको थियो, म तपाईँहरूसँग जान्छु भनेको थियो।
यहाँको जुनको यो हजुरको यो निर्वाचन क्षेत्र छ नि, यसको तपाईँको यहाँको यो 2 नम्बर क्षेत्रको चाहिँ तपाईँले यो समस्यालाई कति नम्बरमा राख्नुभएको छ?
त्योभन्दा मैले केही भन्न सक्छु त?
यसलाई सामान्य सम्झिराखेको छौँ क्या तपाईँहरूले चाहिँ यसलाई समस्या तपाईँले कति नम्बरमा यो समस्या राख्नुभएको छ तपाईँले?
के भन्नु मैले? ल एक नम्बरमा राखेको छु।
जुन यो समस्या विकराल समस्या छ नि,
ल एक नम्बरमा। ल आज तपाईँहरू रेडी हुनुहोस्, प्लेन टिकट काटेर रेडी हुनुहोस्, भोलि बिहान गर्ने होइन, अरू म त्यहीँ जान्छु, तपाईँहरू रेडी हुनुहोस्।
हो, त्यसका लागि धन्यवाद, धन्यवाद, त्यसका लागि एक नम्बरमा राख्नुभयो।
तपाईँहरू अब जाउँ हामी होइन, अनि टाइम लिएर जाउँ।
हुन्छ ठिक छ, हामी त रेडी हो।
तर सरकारले जतिखेर बा सबैलाई दिँदैन, हामीले टाइम लिनु पर्यो, सरकारसँग पनि टाइम लिनु पर्यो, मन्त्रीसँग पनि टाइम लिनु पर्यो।
अब यो जुन
तर तपाईँहरूसँग जाँदा म जाइदिन्छु, टाइम लिनेमा पनि मैले पहल गर्छु, त्योभन्दा मैले केही भन्न सक्छु?
सुन्नु न, तपाईँको हामीले विगत अगाडिका सरकारहरू पनि हेऱ्यो। सरकार सुन्नु हजुर, सुन्नु, हजुरको क्याबिनेटमा पनि हामी नै आएको थियौँ होइन, पहिले उपसभामुख हुँदा पनि।
अब मलाई पहिलाको सरकारको कुरा नगर्नु, अहिलेको कुरा गर्नु मलाई होइन।
फेरि अहिले तपाईँको चाहिँ प्रतिनिधि गरेर यहाँको 2 नम्बर क्षेत्रको प्रतिनिधित्व हुनुहुन्छ, जस उपसभामुख त हुनुहुन्थ्यो नि त।
मेरो क्याबिनेट होइन त्यो, हेर्नुहोस् मैले त पहल गरिदिने, उपसभामुखले पनि पहल गरिदिने हो। त्यतिखेर क्याबिनेट प्रधानमन्त्रीले गर्ने हो त्यो कुराहरू होइन। प्रधानमन्त्रीकोमा हामीलाई लगिदिनु भनेर हामी लिएर गएको मान्छे एक कतिजना त भातै खानु, के अरे बलदेवजी पनि जानुभएको थियो, तपाईँ पनि जानुभएको थियो हो कि होइन? मैले त्यो टाइम दिएँ कि दिइनँ तपाईँहरूलाई? मैले लिएँ कि लिइनँ? मैले प्रधानमन्त्रीलाई पनि गएर भेटेको, त्यो पहल नगरेको हो। अनि अहिले पहल गरेको हो कि होइन तपाईँले यति भन्नु?
हामी
हजुरको बुझाइ चाहिँ के अदालतले यसलाई रोका लगाएको हो भन्ने नै बुझाइ हो? हामीलाई कुनै परिपत्र आउनु पर्थ्यो होला नि त, परिपत्र पनि आएको छैन। मालपोत कार्यालय झापाले काम गर्दैन।
उल्टो उल्टो मलाई सोधिरहनु भएको छ।
यो
मैले अदालतले के लेखेको छ भने गिरिबन्धुसँग जोडिदिएर त्यो शब्दले गर्दा मान्छेले
हामी लाटा सिधा मान्छे जान्दैनौँ नि त हजुर, के लेख्यो के लेखेन, गिरिबन्धु कहाँ हो हामीलाई थाहा छैन। हामीले चाहिँ यहाँ किनेर बसेको हो,